म खोजिदिन्छु। कस्तो खालको गुण भएको केटी चाहियो तपाईँलाई?
दुईटा खुट्टामा उभिने भए पुग्छ।
चारवटा खुट्टा भएको चाहिँ चल्दैन त्यसो भए?
चारवटा खुट्टा भएको त मम्मीले मान्दैन, मम्मीले मान्नुहुन्न।
ए, केटी
अब म नमान्ने कुरा त जिद्दी किन गर्नु?
दुईवटा खुट्टा भएको चाहिँ हुनु पर्यो, केटी चाहिँ हुनु पर्यो, होइन?
बस लड्की हो यो पोइन्ट अफ टाइममा, बस लड्की होना चाहिए, जिन्दा होना चाहिए। के लगाउनु भएको त्यस्तो हजुरले फेसमा?
हुन्छ हुन्छ, मैले खोजिदिन्छु तपाईँको लागि केटी।
किन तपाईँ अभाइलेबल हुनुहुन्न? तपाईँ सिङ्गल हुनुहुन्न?
कपाल जस्तो कलरको भए पनि चल्छ होला नि।
काली केटी त झन् लभ हो, लभ। म मान्छे नि कालो कालो।
होइन, कपाल जस्तो कलरको भए पनि चल्छ होला नि।
ए केटीको हुन्छ, चलेगा चलेगा।
हजुर।
अब यहाँनिर बिहे नभएर दिक्क लागिसक्यो। अब आफ्नो उमेरको
अनि बेहोरा चाहिँ कस्तो?
बेहोरा चाहिँ सकेसम्म त नबोल्ने केटी, सकेसम्म नबोल्ने केटी भए चाहिँ ठिक हो।
बेहोरा चाहिँ कस्तो हुनु?
म मात्रै बोल्ने, म मात्रै सुन्ने भएको चाहिँ बेस्ट हो।
ए, त्यस
Who am I? Welcome.
नफसाउने पनि होला नि।
नफसाउने भन्नाले?
अब केटीहरूले धेरै फसाउँछ नि त नेपालमा त अहिले केटीहरूले धेरै केटाहरूलाई।
होइन, फसाओस् के, मलाई फसाओस् गुराँस नानी चाहिएको थियो। Who am I? Thank you so much. मलाई चाहिएको त्यही हो, फसाओस् मलाई कोही केटी ल्याएर फसाउन हो, फसाउ। सिङ्गलै भएर मर्न लागिसक्यो यहाँनिर यार। गुराँस नानी फसाओस्, इच्छा नै त्यही हो मेरो, फसाओस् कसैले फसाओस् मलाई।
त्यसो भए त कपाल छोटो भएको पनि चल्छ, होइन?
सकेसम्म केटीको कपाल चाहिँ लामै भएको मनपर्छ मलाई।
होइन, केटी मान्छेको कपाल लामो भन्दा पनि अब छोटो भएको चाहिँ केटाहरूले रोज्नुपर्छ क्या। कपाल लामोमा चाहिँ धेरै खर्च लाग्छ। अब यहाँ हेर्नु न, मेरो यत्रै छ होइन, एकचोटि पार्लर जाँदैखेरि 4500।
तपाईँ त कहाँ गुराँस नानी, तपाईँ भनेको त कस्तो भन्दाखेरि आउट अफ लिग, म भनेको तपाईँको लागि त आउट अफ लिग हो। तपाईँ आमामा यति राम्री हुनुहुन्छ, कन्फिडेन्ट हुनुहुन्छ, यति मिठो बोल्छ, अब कहाँ तपाईँले हामी जस्तोलाई हेर्छ त? तपाईँ जतिको एक्सपेक्टेसन्स पनि गरेको छैन, अलिकति कमै भए नि हुन्छ तपाईँभन्दा।
लु, तपाईँको लागि मैले केटी खोजिदिनु भए तपाईँको लागि जैनाथ दिदी जिन्दाबाद।
जयनाथ दिदी भने चाहिँ को फेरि सुरुमै दिदी भनेर भनिदिनुहुन्छ, कुरै मिलेन नि अब त्यहाँनिर त। कहाँ दिदी भने?
तपाईँको लागि मैले नफसाउने त, किनकि तपाईँ भनेको आफ्नै मान्छे हो, तपाईँ मङ्गोलियन हो, नफसाओस् भन्ने उद्देश्यले, किनकि आज भोलिको केटीहरूले केटाहरूलाई फसाएर कोही डिप्रेसन होइन, कोही डिप्रेसन।
खै हामीलाई त फसा छैन गुराँस नानी, फसाओस् भन्ने इच्छा नै हो, फसाउँदैन कसैले। मेरै पालमा चाहिँ होइन गाइस, यो फसाउने केटीहरू कहाँ गएछ? हामीले सब फसायो।
त्यसो भए करोड भन्दा त बढी नै सम्पत्ति छ तपाईँसँग।
सम्पत्ति त जिन्दगीमा दुईटा खुट्टा छ, दुईटा हात छ भगवान्ले है, त्यो दिमाग दिएछ, दुःख गरौँला नि, के छ र?
त्यस्तो त चल्दैन फेरि, गुराँसलाई फसाउने भए त, ए फकाउने भए त चल्दैन त्यस्तो।
चिन्ता नगर्नु न, काठमाडौँमा दुईटा घर किनिदिउँला नि तपाईँले। गुराँसमा
दुईटा मात्र होइन,
के चाहियो होला भन्नु रिक्वायरमेन्टमा ल?
एउटा घरमा मेरो एक्स्ट्रा बोयफ्रेन्डलाई राख्नु पर्यो, एउटा घरमा मलाई राख्नु पर्यो, त्यस्तो खालको चाहियो।
ए आमा सिधै।
अनि किनकि गुराँसले बजारमा जाँदा एउटा जाबो पेन किन्दा त 10वटा किनेर आउँछ।
ए भनेपछि बे गर्न जाँदाखेरि नि 10वटा बुढा बोकेर आउनुहुन्छ तपाईँ?
मलाई जे पनि चिज, झन् मान्छेको त त्यो ग्यारेन्टी नै हुँदैन, अब कहिलेकाहीँ के हुनसक्छ, कहिलेकाहीँ अर्कोसँग लाग्न सक्छ। त्यही भएर गुराँसको ले बोयफ्रेन्ड बनाउँदा पनि एक्स्ट्रासँग बनाउँछ।
एकछिन ल, एकछिन ल, मेरो बच्चालाई बाहिर जानुपर्छ अरे।
होइन, एकछिन बसाउनु कुरा गरेर।
दुःख त गुराँस नानी यति दुःख गर्छु कि म होइन, मेरो कट्टु धरी च्यातेको छ, च्यातेको कट्टु लगाएर हिँड्छु। आज थाहा भयो गाइस, यहाँनिर पल परेको छ दुइटा, यहाँ र यहाँ नपत्ता हेर्नु यहाँनिर।
होइन, अरू कटु त च्यात्दा ठिकै हो, अरू चाहिँ च्यात्नु भएन।
यति दुःख गर्छु गुराँस, यति दुःख गर्ने केटा भए पुग्दैन तपाईँलाई?
अब खै त्यो दुःख गरेर च्यात्यो कि के गरेर च्यात्यो, हामीलाई यहाँ प्रमाण चाहियो नि त, त्यो दुःख गरेको हो कि।
गुराँस नानी फेरि अरू के गरेर च्यातिन्छ कट्टु?
होइन, अनि खेलेर च्यातेको हो कि अरू काम गरेर च्यातेको हो कि यो प्रमाण चाहियो नि त। काम गरेरै च्यातेको हो भनेर त हामीले प्रमाण चाहिन्छ नि।
अब प्रमाण कसरी दिनु अब तपाईँलाई म? सिधै अब फेरि यत्रो मान्छेहरूको अगाडि कहाँ प्रमाण मागेर हुन्छ त नि? खुसुक्क यस्तो तपाईँको इन्स्टाग्राम छ कि छैन?
कहाँ, म गुगल मात्र चलाउँछु।
ए, ठिकै छ, म तपाईँलाई युट्युबमा भिडियो कल देखाउँ गर्छु है त त्यसो भए।
युट्युबमा पर्दैन।
गुराँस नानीको स्किन केयर कति नराम्रो रहेछ यार गुराँस नानी।
सिधै वाट्सएप।
मार्केटमा यो नयाँ खतरावाला आएको छ, तपाईँलाई रिकमेन्ड गर्छु, यो लगाउनुहोस्, दामी छ।
म त झन् ह्याम्सको डक्टरले, ह्याम्सकै डक्टरले, सबैभन्दा स्किनको राम्रो डक्टरले लाई देखाएर यो प्रडक्टहरू युज गरिरहेको हुन्छु।
कसम? ल त्यसो भए ह्याम्सको डक्टरले नेक्स्ट टाइम तपाईँलाई यही लेखिदिन्छ होला।
नेक्स्ट टाइम दिँदैन होला। खास गरी म किनकि नागिन हो, म त्यतिकै चम्किहाल्छु।
ए, तपाईँ नेपालको नागिन, फेरि मेरो बहिनी चाहिँ उता बर्माको नागिन।
डक्टरलाई त मैले छक्क पारेको थिएँ। डक्टरहरूले त अनि स्किन केयर गर्नुपर्छ गुराँस, तिमी त अब कलाकार हो, के के फुर्काइरहेको थियो क्या मलाई।
गुराँस नानीको नेक्स्ट प्रोजेक्ट कहिले हो?
कि नेक्स्ट प्रोजेक्ट भोलि हाम्रो सुट छ।
ए हो, के को?
अब भोलि चाहिँ म अब किनकि गुराँसले डान्स गर्न गुराँसलाई आउँदैन।
होइन, त्यतिको डान्स त खतरा हो।
गुराँसले खालि
अस्ति तपाईँको डान्स देखेर त म पुरा इन्सपायर भएको। मलाई नाच्न आउँछ नि मलाई अहिले। तपाईँको डान्स देखेर इन्सपायर भएर मलाई यो वाला डान्स मुभ गर्न आउँछ नि, हेर्ने हो।
मलाई
मलाई यो वाला डान्स गर्न आउँछ नि, तपाईँबाट इन्सपायर भएको यो।
अनि त्यो त अलिकति सनी लियोन भन्दा पनि तल्लो तहको डान्स भयो। मलाई त सनी लियोन जस्तो डान्स गर्छौ भन्नुहुन्छ।
तपाईँलाई?
मलाई फेसबुकमा यहाँ कमेन्ट सबले सनी लियोन जस्तो डान्स गर्छौ भन्नुहुन्छ।
तपाईँ मान्छे पनि सनी लियोन भन्दा राम्री हुनुहुन्छ नि त नि। त्यो त गाली गरेको तपाईँलाई, त्यो भनेको कहाँ तपाईँ यति राम्रो नाच्नुहुन्छ, मैले नदेखेको र।
राम्रै
जाने भए जाउ माया घुमेर आऊ माया भन्नेमा आमामा धान रोप्दाखेरि त कति सेक्सी देखेको तपाईँ।
सेक्सी त अझ फरेमाथिसम्म अलिकति सर्ट लगाएको भए राम्रो हुन्थ्यो।
त्यो स्टाइलिस भएन क्या। नेक्स्ट टाइम अब नेक्स्ट प्रोजेक्टमा चाहिँ आफूले स्टाइल गर्नु पऱ्यो क्या तपाईँले।
अब नेक्स्ट टाइम म
अनि खाना खानुभयो तपाईँले? ए खाना खानुभयो भने ठ्याक्कै खाँदै रहेछ त नि।
नागिनले कहाँ खाना खान्छ?
ल।
भ्यागुताको रोस्ट खाँदैछु।
ओ वाह, भ्यागुताको रोस्ट भर्खर त्यो लेग चाहिँ त्यो भ्यागुताको लेग जस्तो लाग्यो मलाई त्यो। गुराँस बाबु र गुराँस नानी कस्तो जोडी मिलेको भन्दैछ। मलाई पनि मान्छेले गुराँस भन्छ नि माया गरेर।
हो र?
त्यहाँ भ्युवर्सहरूले त्यही भन्दैछ। लिप बाम पनि कस्तो नराम्रो लाउँदो रहेछ। लिप बाम पनि यो ब्रान्डको चलाउने कि यो ब्रान्डको कस्तो राम्रो छ।
म त केही लाउँदिनँ खास, म त्यत्तिकै राम्री जन्मेको हो क्या।
अबि राम्री त तपाईँ त धेरै राम्री, राम्री रे, धेरै राम्री भन्नुहोस्।
राति म कहिलेकाहीँ चाहिँ म धेरै चम्किन्छु अनि राति कहिलेकाहीँ होइन, सुटबाट आइराख्दाखेरि कहिलेकाहीँ 10 बज्छ, सुटहरू केही गरिरहेको हुन्छ।
बाहिर जाँदाखेरि बच्चाहरू तर्सिन्छ?
अब कहिलेकाहीँ त 12:30सम्म हुन्छ होइन। सुटबाट फर्किराख्दाखेरि कहिलेकाहीँ त म अब नागिन पनि हो, नाकमुनि चम्केर मान्छेहरूले पुरा गाडीहरू चलाइराखे ठ्याक ठ्याक ठाउँमा रोकिदिन्छ क्या।
तपाईँको नाकमणि चाहिँ कहाँनिर राख्नुहुन्छ भन्नु त?
सेन्टरमा।
यहाँ निधारमा?
सेन्टरमा हो।
सेन्टर चाहिँ कहाँ हो?
ल, अनि म सँगसँगै फेरि माताको पनि काम गर्छु नि त।
अहिले माता चढाएछ तपाईँलाई?
माताको काम भनेको अब सेन्टर, तपाईँहरूले चाहिँ सेन्टर भनेको बुझ्नुहुन्न। सेन्टर भनेको यो दुईवटा आइब्रो बिचमा यहाँनिर आज्ञा चक्र हुन्छ मान्छेहरूको, यहाँनिर जहाँ टिका लाइन्छ त्यहाँ आज्ञा चक्र त्यो हो
सबैजना जे पाइ त्यो बुझ्ने के, त्यो नराम्रो सोच के है गुराँस नानी। सबैजनाको हाम्रो जस्तो सोच भएको भए कति राम्रो हुन्थ्यो होला, कति नेगेटिभ सोच के।
खै कसको नेगेटिभ छ, मैले जाँच्नै भ्याएको छैन।
ए तपाईँ टिचर पनि हुनुहुन्छ?
म टिचर, डान्सर, कमेडियन, त्यसपछि नागिन, म के छैन र।
नागिन।
अब अस्ति मलाई भन्दै भन्दै थिए, गुराँसलाई खासै डान्स गर्न आउँदैन, कमेडी बरु कमेडी गर्दा राम्रो हुन्छ। भोलिदेखि कमेडीमा आउँदैछु फेरि म।
ओके। सेक्सी शेष नागिन रहेछ, सजनाले सेक्सी भनेर रहेछ, शेष नागिन अरे। शेष नागिन भनेको चाहिँ के हो र guys? I don't know what is sex नागिन। सेक्स नागिन?
अब
सेक्स नागिन?
शेष नागिन, शेष नागिन भनेको सेक्सी नागिन।
कस्तो हो र गाइस? सेक्स नागिन रे, सेक्स नागिन। के बोले, के बोले? सबभन्दा ठुलो सर्वश्रेष्ठ रे। तिमी श्रेष्ठ, म तामाङ भइहाल्यो नि। ए ल, म आयो, आयो।
सर्वश्रेष्ठ।
गुराँस नानी, तपाईँसँग जोड्दा जहिले पनि कस्तो खुसी लाग्छ। एकजनाले यहाँ जोइन कि जोइन भनेर मेरो दिमाग खराब पारिसक्यो ल।
हुँदैन।